यहाँ बाटो विस्तार गर्दै गरेको हामी देख्न सक्छौँ। दुवै साइडबाट सम्भवतः एक एक फिट लिएको हुनुपर्छ। यहाँ वडा अध्यक्ष शम्भु भट्टराई, वडा सदस्य पुरुषोत्तम।
48 12 065मा गर्नुहोस् न। ल भोलि गएर म बाहिर फिल्डमै छु, अहिले पनि म वडामा होइन, पछि गर्नुहोस् न, म चाहिँ राखेर।
दर्शकवृन्द, म यो बाटो विस्तारको जानकारी लिने कोसिस गर्दैछु। यहाँ हुनुहुन्छ वडा अध्यक्ष शम्भु प्रसाद भट्टराई। स्वागत छ यहाँलाई एचटिभी खबरमा।
धन्यवाद हजुर।
यो बाटो भत्काएर यो विनाश गरिरहेको कि विकास गर्न लाग्नु भएको कि हो वास्तवमा?
यो पहिला विनाश गर्ने अनि विकास गर्ने हजुर। यो कम्तीमा बाटो बनाउने तर्फमा भनेको हामी जनताका काम गर्न आएका मान्छे हौँ। निर्वाचित जनप्रतिनिधिहरू, हाम्रो टोली सबै यहीँ छ, बिहानदेखि बेलुकासम्म। पहिला हामी जनतासँग कसरी हुन्छ तपाईँको भएको बाटो संरचनाहरू दायाँ बायाँका वाल भत्काएर त्यसलाई बिचमा सेन्टर पोइन्ट मानेर बराबरी छोड्ने हिसाबमा
बराबरी भन्नुभयो। यो पहिला कति फिटको थियो, अब कति फिटको बनाउँदै हुनुहुन्छ?
12 फिटको थियो पहिला, अहिले 2-2 फिट संरचना चाहिँ भत्काएर 16 फिट गऱ्यौँ हामीले।
16 फिट।
कोही ठाउँमा 11 फिट नै थियो, काहीँ 10 मात्रै पनि रहेछ, तर हामी एक्ज्याक्टली 16 फिट कायम गरेर डबल गाडी हिँड्न सक्ने गरी वातावरण बनाएर अगाडि बढेका छौँ।
हामीले जानकारी पाएअनुसार यहाँको यो प्रयास धेरै अगाडिदेखि प्रयास गरिरहनु भएको थियो बाटो विस्तारको लागि, सफल हुनुभएको थिएन। अहिले के त्यस्तो सूत्र प्रयोग गर्नुभयो, यहाँ सफल भइरहनु भएको छ?
यस्तो छ, म हिजो टोल सुधार समितिको अध्यक्ष छँदाखेरि पनि म यो बाटो विस्तारमा म निर्वाचित नहुँदा पनि मलाई जनताले विश्वास गर्नुभएको थियो। मैले बाटो बढाउने तर्फमा तल आदर्श नगर एरियामा मैले धेरै बाटाहरू विस्तार गरेँ, तर त्यही मलाई केही न केही चाहिँ मध्याह त्यसको चाहिँ ऊ थियो। अहिले पनि म प्रत्येक घरलाई चिठी दिएको छु, सबैसँग बसेको छु, बसेर समन्वय गरेको छु। त्यो आधारमा म लगभग निरन्तर आज 3 वर्ष जस्तो यहाँले देख्न सक्नुहुन्छ खरिबोटको कारखानादेखि खरिबोटको बाटोको विषयमा मलाई 1 वर्ष लाग्यो, त्यो बाटो म सफल भएँ।
हजुर,
अहिले मैले बाटो कम्तीमा त्यहाँका त्यो पोल र बाटो पिच गर्न मात्रै बाँकी छ, त्यो कामको लागि म एकदम धैर्यता साथ अगाडि बढाएँ। तर मलाई त्यही अनुसार अहिले पनि दुर्गा मन्दिर, त्रिज्योति, नयाँ घरे सपिङ यो बाटो कम्तीमा 16 फुट कायम गरेर होला कोही मान्छेलाई केही केही कुराहरूमा केही कमी कमजोरी होलान्, तर बाटो विस्तार गर्दा भनेको तमाम जनता यो चाहिँ तपाईँको वडावासीलाई फाइदाकै कुराहरू हो। होला उहाँको जग्गा जाला, तर उहाँको भ्यालुएसनका कुराहरू होलान्,
कहीँबाट अवरोध भएको छ कि छैन?
त्यस्तो त भइरहन्छ। त्यो चाहिँ यो स्वाभाविक हो। हामी जनप्रतिनिधि हौँ, हामी त्यस्ता अवरोधहरू अप्ठ्याराहरू सबै खप्न सक्छौँ, सबै सक्छौँ भनेर आएका मान्छे हौँ हामी।
कतिको साथ पाउनु भएको छ वडावासीको?
वडावासीको साथ पाएकै छु, कोही कोही ठाउँमा कोही कोही व्यक्ति मात्रै हो, नत्र भने साथ पाएका छौँ, साथ दिइरहनु भएकै छ। विशेष रूपमा पक्ष प्रतिपक्ष साथीहरू सबैले सहयोग गरेर नै हामी अगाडि बढिरहेका छौँ।
अहिले प्रतिपक्षहरूले चाहिँ जनप्रतिनिधिहरू अब थोरै समय करिब करिब एक वर्ष पनि बाँकी नहुँदाखेरि चुनाव केन्द्रित भएर चाहिँ विकास निर्माणमा लागेको छ भन्ने आरोप लगाइरहेको छ नि, के भन्नुहुन्छ?
यो गलत हो, यो गलत हो। किनभने हामी जब निर्वाचित भइयो, हामी निर्वाचित भएको 1-1.5 महिनादेखि यो कामको लागि विकास निर्माणको काममा यति अगाडि बढिरहेको छौँ। मेरो 4जना जनप्रतिनिधिहरू प्रत्येक टोलमा, प्रत्येक गल्लीमा सबै ठाउँमा पुग्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। मेलम्चीको 162 अरबको चाहिँ खानेपानीको पाइपलाइन विस्तार भइराखेको छ यही वडामा। यो बुढानीलकण्ठ नगरपालिकामा चाहिँ त्यत्रो योजना आइरहेछ। अहिलेका चाहिँ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले चाहिँ तपाईँको त्यो योजना हिजो आउने योजना हो, यो आज देखिरहनु भएको छ यहाँले। विकास निर्माणका कुराहरूमा हामी केन्द्रीयदेखि लिएर गएर स्थानीय प्रदेशका योजनाहरू हामी अगाडि बढाइरहेका छौँ।
यहाँ त्यसो भए ढुक्क भएर भन्न सक्नुहुन्छ कि अवरोध होइन, साथ र सहयोगको खाँचो छ।
एकदम मलाई तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू लगायत टोलवासी वडावासी सबै मेरो जनप्रतिनिधिको साथ मैले पाइरहेको छु। तर राम्रो कामको चाहिँ तपाईँहरूले मिडिया मार्फत फलानुको वडामा चाहिँ यस्तो काम भइरहेछ भनेर प्रचार प्रसार मात्रै गरिदिनुहोस्, त्यति मात्रै चाहिएको छ मलाई। मलाई अरू केही चाहिएको छैन। मलाई यो ठाउँमा यहाँ बसेर काम गर्दाखेरि भनेको म हिजोदेखि काम गर्दै आएको सामाजिक क्षेत्रमा काम गरेको मान्छे अहिले पनि म समाज परिवर्तन गर्नको लागि म अगाडि बढिरहन्छु, मेरो निरन्तर चलिरहन्छ म यो।
भनेपछि चुनाव केन्द्रित होइन।
चुनाव यो अवश्य होइन। जो छैन यो भ्रम छ भने त्यो भ्रम चाहिँ के हो, खेती फाल्दै हुन्छ। यो चुनाव केन्द्रित हुँदैन, यो निरन्तर हुन्छ। भोलि म आज त 1.5 वर्ष बाँकी छ मेरो कार्यकाल, भोलि मलाई पार्टीले, म हिजो कुनै पार्टीको टिकट लिएर उठेको थिएँ भने अब भोलि निर्वाचित भइसकेपछि भनेको कुनै पार्टीको मान्छे होइन, म सबै साझा मान्छे हुँ। त्यसले गर्दाखेरि पनि विकास निर्माणको काममा सधैँभरि अग्रसर भएर भनेको चाहिँ हामी जनता, वडावासी, टोलवासीको भलोको लागि मात्रै। भोलि कुनै पार्टीले, अहिले जुन मैले हिजो निर्वाचित भएको पार्टीले मलाई भोलि विश्वास गरेर फेरि पनि तपाईँको कामको ऊ हेरेर टिकट दियो भने मलाई यही जनता चाहिन्छ। म निर्वाचित मान्छे, भोलि यही जनता चाहिन्छ।
अपेक्षा के छ? भोलि फेरि वडाध्यक्षमा चुनाव लड्ने आकाङ्क्षा छ अथवा मेयर त्यस्तो के सोच्नु भएको छ?
यस्तो छ, मान्छे राजनीति गर्ने मान्छे हो हामी, आकाङ्क्षा, इच्छा र आकाङ्क्षा ठुलै हुन्छ। किनभने निरन्तर चाहिँ भोलि पार्टीले त कहाँ बस भन्छ, पार्टीले पनि भन्नु पऱ्यो, हामी जनताले पनि भन्नु पऱ्यो, ल तपाईँको काम स्थान यो भनेर। पहिलो त पहिलो हामीले जुन पार्टीले टिकट दियो त्यसलाई चाहिँ शिरमा राख्नुपर्छ, हामीले भन्नैपर्छ, त्यो गरिरहनु भएको छ। त्यसले गर्दाखेरि त्यहाँपछि भनेको जनता जनार्दन, जनताले जे भन्नुहुन्छ तपाईँ यहाँ बस्नु ठिक छ, होइन भने तपाईँ माथि जानु भनेर भन्नुभयो भने त्यो जान सकिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।